Night with Champions, powered by Sun Nepal Life Insurance. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban. Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, co-sponsored by Noodle Partner रहेको छ। करेन्ट इन्टरनेट पार्टनर हो डिसहोम, त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। त्यसै गरी स्किन केयर पार्टनर हो हाम्रो Joy Papaya Sun, supported by Sunburn. तपाईँहरूले यो कार्यक्रममा आफ्नो स्थान बुक गर्न चाहनुहुन्छ, लाइभ हेर्न चाहनुहुन्छ भने सिट बुक गर्नको लागि चाहिँ माइपे एप डाउनलोड गर्नुहोला र यतिखेर हामीलाई तपाईँहरूले हिमालय टिभी एचडी र ओएसआर रियालिटीमा हेरिरहनु भएको छ। एनिवेज, अब यो हाम्रो कार्यक्रम चाहिँ कस्तो छ भने हामी सधैँ जसो कलाकारिता क्षेत्रको कलाकारहरूसँग कुरा गरिरहेका हुन्छौँ क्या, अहिलेको तपाईँहरूले एपिसोडमा देखिरहनु भएको छ भनेदेखि चाहिँ। तर आजको एपिसोडलाई चाहिँ अलिकति विशेष बनाउने कोसिस गरेका छौँ। राजनीतिमा उदाएका नयाँ सिताराहरूलाई हामीले निम्त्याउँदैछौँ, किनभने आशा पनि उहाँहरूसँगै छ, भरोसा पनि उहाँहरूसँगै छ र बेला बेलामा खबरदारी पनि उहाँहरूलाई नै गर्नुपर्छ भन्ने हिसाबले आज हामीले पछिल्लो पुस्ताको रूपमा उदाउनुभएका नेपाली राजनीतिका नयाँ अनुहारहरूलाई निम्ताएका छौँ। तपाईँहरू तयार हुनुहुन्छ आज पोलिटिकल जोक सुन्नको लागि? ओके, भन्छ नि यो सुरुवात चाहिँ कस्तो हुन्छ अरे भने क्या, सुरुवात चाहिँ झिल्को जस्तो हुन्छ अरे होइन, अनि मान्छेले पत्याउँदैनन् रे क्या त्यो झिल्को, त्यो सलाइमा काँटी कोर्दाखेरि पनि मान्छेले पत्याइरहेको हुँदैन नि त, आगो बल्छ कि बल्दैन थाहा छैन नि त, झ्याम्म कोरिसकेपछि आगो बल्छ क्या, अनि त्यसले चाहिँ ठुलो जङ्गललाई पनि सखाप पार्छ अरे क्या। यो पछिल्लो संसदीय इलेक्सनमा चाहिँ एउटा पार्टी उदायो नयाँ पार्टीको रूपमा, कसैले पत्याएनन् पुराना दलहरूले, तर त्यो पार्टीले के गर्यो भन्दाखेरि चाहिँ पुरानो दलहरूको बलियो पिल्लरलाई नै हल्लाइदियो। प्लिज welcome राष्ट्रिय स्वतन्त्र पार्टीका चार सांसदहरूलाई मैले बोलाएको छु, जसले यतिखेर संसद हल्लाइरहनु भएको छ, या भनौँ त्यो आफूलाई हात्ती सम्झिएका पुराना नेताहरूको सुँडभित्र छिरेर काउकुती लगाइरहनु भएको छ। त्यस्ता चारजना सांसदहरूलाई मैले निम्ताएको छु। Please welcome Toshima Karki, Sumana Shrestha, Nisha Dagi and Asim Shah. Nepali राजनीतिका यी चार नयाँ अनुहारलाई स्वागत गर्दै एकचोटि ताली बजाइदिउँ त। यहाँहरूलाई हाम्रो कार्यक्रममा एकदमै धेरै स्वागत छ। सबैभन्दा पहिला असीम दाईबाट सुरु गरौँ। दाई कलाकार मान्छे, सिनेमा निर्देशन गर्दै हुनुहुन्थ्यो होइन, तपाईँ सिनेमामा भिलेन डुबाउँदै हुनुहुन्थ्यो, अहिले गएर संसदमा संसदका भिलेन डुबाउँदै हुनुहुन्छ, के भइरहेछ जिन्दगीमा?
यस्तो हो, अब चलचित्र बनाउँदा बनाउँदै देश पनि अलिकति बनाऊ, देश पनि बिग्रिरहेछ जस्तो लाग्यो, त्यही भएर चलचित्र छोडेर पहिला देश बनाऊ, त्यो देश बनिसकेपछि चलचित्र त धेरै बनाइ नै रहन्छ भनेर छिरेको।
कुराकानी हुँदै गर्छ, बसेरै कुरा गरौँ न, सजिलो पनि हुन्छ।
धन्यवाद।
ओके, अब म कुरा गर्न चाहन्छु पढे लेखेको सांसदसँग, डाक्टर तोसीमा कार्की। यो ठ्याक्कै पेसेन्टहरूको नारी छाम्दा छाम्दै संसदको नारी छाम्ने चाहिँ यो जोस कहाँबाट आयो तपाईँलाई?
सबैभन्दा बिमार चाहिँ सरकारमा सत्ता संयन्त्र रहेछ भन्ने रियलाइज गरेँ जब, तब चाहिँ अब डाक्टर त्यहाँ चाहियो भन्ने रियलाइज भयो। Then I jump to politics.
ओके निशाजी, तपाईँ त कान्छी सांसद होइन, तपाईँको अनुभव कस्तो रह्यो त?
म कान्छी सांसदको अनुभव अहिलेसम्मको रमाइलो छ। काम धेरै गर्नुपर्ने छ, भर्खर सुरुवात मात्रै गरिएको छ।
अब सुमनाजीलाई त पूर्व मन्त्री भन्नु पर्यो, हजुरको मन्त्रालयमा अनुभव कस्तो रह्यो?
काम एकदमै धेरै गर्नुपर्नेछ र हामीले सोचे जस्तो ठुलो काम पनि छ र सानो सानो काम धेरै छ होइन। Devil is always in detail भन्छ नि। पैसा नपर्ने एजुकेसनमा रिफर्म एकदम धेरै छ। सो हामी धेरैजनाले कन्ट्रिब्युट चाहिँ धेरै गर्न सक्छौँ शिक्षा क्षेत्रमा।
सबैभन्दा पहिला त यो के छ भने पछिल्लो समय आएको कान्छो पार्टी भएर पनि होला, तपाईँहरूको पार्टीको एउटा सबैभन्दा मनपर्ने चिज क्या, नेतृत्वको आलोचना तपाईँहरू आफै गर्नुहुन्छ, त्यसको लागि चाहिँ हामी यहाँ ताली बजाउन चाहन्छौँ। नत्र भने यो पुरानो राजनीतिक संस्कार कस्तो छ भने नेतृत्वले जे भन्यो त्यो, सेतोलाई कालो भनिदियो भने कालै भनिरहेछ, कालोलाई सेतो भनिदियो भने सेतै भनिदिरहेछ नि त। त्यस कारणले यसको सुरुवात गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै यो तपाईँहरूको तारिफ योग्य कामको लागि, र यस्तै काम जारी रहोस् आगामी दिनमा। अब यो हाम्रो चाहिँ कस्तो छ भने अलिकति हाँसो ठट्यौली गर्ने, घोचपेच गर्ने कार्यक्रम हो। अब सुमनाजी त अलि सिरियस पनि हुनुहुन्छ, बेला बेलामा त्यो संसद भवनमा पनि क्या पछाडि पुरा ब्याग बोकेर डन पाराले छिर्नुहुन्छ क्या उहाँ त। हजुर हाँस्नको लागि तयार हुनुहुन्छ? गजबले तयार हुनुहुन्छ। निशाजी पनि रेडी हुनुहुन्छ? अब असिम दाई त अलवेज कमेडी मन पराउने मान्छे होइन,
म अलिकति लुक्स चेन्ज गर्दै त,
लुक्स चेन्ज गर्ने।
अलिकति सिरियस,
ए यो नेतावाला लुक्स हो यो?
यो सिरियस नेतावाला लुक गर्नु।
ओके, हाम्रो चारजना पाहुनाहरू रेडी हुनुहुन्छ अनि हाम्रो अडियन्स तपाईँहरू रेडी हुनुहुन्छ आज?
रेडी।
अल राइट, सुरु गरौँ होइन त आजको comedy night with champion.
सुरु गरौँ।
Well, let's start आजको comedy night with champion.
Champion. ओहो,
आदरणीय दर्शकवृन्द नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
म को त? उही के त? तपाईँहरूकै माटो सुहाउँदो होस्ट चुल्ठे अङ्कल। खैर दर्शकवृन्द, आज खुसीको कुरा के छ भने हाम्रो कमेडी सोमा आज माननीयज्यूहरू पनि आउनुभएको छ।
हो हो, आउनु भएको छ।
मान्यज्यू किन आउनुभयो त? सांसद भवनमा बाहिरले हँसाउन छोडे। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ। यो कार्यक्रम प्रश्न भारे जवाफ हावादारी।
यो त बिल्कुल संसद रहेछ, प्रश्न भारी जवाफ हावादारी।
वाह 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 वाह, हजुरले बिचमा बोलेर झन् प्रुफ दिनुभयो, यो सांसदै बनाइदिनु भयो। दर्शकवृन्द, मेरो कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ घोचपेच। सहन सक्नेले सहन्छन्, नसक्नेको एडिट हुन्छ, तर एडिटकै पार्ट चाहिँ लगेर ट्रेलरमा हालिन्छ। मलाई आज जुङ्गाले बडो डिस्टर्ब दिइरहेको छ। असिमजीका लागि जोरदार ताली।
ताली।
असिमजी, तपाईँ सांसद बन्नु अघि 2 रुपियाँ भन्ने फिल्मको निर्देशक पनि हुनुहुन्थ्यो, त्यही भएर होला दर्शकवृन्द यहाँ आउँदा पनि तीन तीनजना नायिका बोकेरै आउनु भएछ।
निर्मा
उसो त डिरेक्टरै भइसकेपछि एउटैमा चित्त बजाउने कुरो पनि हुँदैन। यो कुरो हामीले भण्डारीजीबाट सिकिसकेका छौँ। म त भन्छु असिमजी, you deserve Dipashree. खैर हजुर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद धन्यवाद।
सोनाजी, हजुरलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ शिक्षा मन्त्री हुँदाखेरि देशमा राम्रो काम गर्नुभयो, त्यसका लागि एक ताली त बन्ता है कागेश्वरी।
ताली।
दुर्गम क्षेत्रमा पुस्तकहरू पुग्नु अगाडि नै एकचोटि कम्तीमा दिपाजी, कम्तीमा एकचोटि भए पनि सांसद भवनमा पनि पुस्तकहरू पुग्नु पर्यो।
ओहो, आगो।
किनभने एउटा शब्द बोल्दा तीन तीनचोटि कन्ने सांसद हामीले आँखाले देखेका छौँ।
तोसिमाजी, मान्य तोसिमाजी, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। जुङ्गानालाई गरौँ है त।
धन्यवाद।
हम तो आपके आड़ में, जुङ्गा जाए भाड़ में।
खाए खाए।
खैर तोसिमाजी, तपाईँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद।
तपाईँ एकजना राम्रो एक्टिङ गर्ने नायिका। हामीले उहाँको महापुरुष भन्ने फिल्म मजाले हेऱ्यौँ, त्यसमा तपाईँले डाक्टरकै रोल राम्रो गर्नुभएको थियो। यसबाट के थाहा हुन्छ भने दर्शकवृन्द, नेता बन्नलाई अलिअलि एक्टिङ चाहिँ सिक्नै पर्छ।
ओहो,
सही हो, सही हो,
सही हो,
निशाजी, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
मान्य निशाजी भनेको सांसदको सबैभन्दा कान्छी सांसद। पार्टी कार्यालयको बैठक हुँदा तपाईँलाई बोल्न पनि दिन्छन् कि बहिनी चिया पाकेर ले मात्रै भन्छन्?
हाम्रो पार्टी नै युवाको पार्टी हो, त्यहाँ धेरै कुरा युवाकै सुनिन्छ।
वाह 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 वाह, यत्तिको बोल्ने मान्छे सांसद हुनैपर्छ।
सही सही हो।
कार्यक्रमको अब हामी अर्को सेगमेन्टतर्फ जान्छौँ। मेरो कार्यक्रमको अर्को सेगमेन्ट रहेको छ प्रश्न भारी जवाफ हावादारी।
हावादारी।
र यहाँ म केही व्यक्तिहरू निम्त्याउँदैछु पाहुनाको रूपमा। सर्वप्रथम जसलाई मैले निम्त्याउँदैछु उहाँको कुरा गर्दाखेरि चाहिँ जोस र जाँगरले भरिएका युवा, गभर्नरलाई पनि दिएनन् उनले बाल, छ उनको कर्ली कर्ली कपाल। स्वागत गरौँ खरे ढकाल।
मारे। ओहो, खाए खाए।
जोरदार ताली दर्शकवृन्द।
ओइ आमा,
लाजलाई पनि लाज भइसक्यो भयो बदनामी, लाजलाई पनि लाज भइसक्यो भयो बदनामी, 84मा नङ्ग्याउँछु सबको नाडी छामी।
वाह वाह।
ओहो,
गायो गायो गायो।
आगो
लाजलाई पनि लाज भइसक्यो भयो बदनामी, 84मा नङ्ग्याउँछु सबको नाडी छामी, घन्टी भन्दा पहिले नेपाली हुँ म, राजनीति गर्न होइन देश बनाउन आएको हामी।
खैर हरिजी, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर
आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अब जो व्यक्ति मैले यहाँ पाहुनाको रूपमा बोलाउँदैछु उहाँको कुरा गर्दा चाहिँ लुगाभन्दा बढी फेर्छन् पार्टी, उमेरले नागिसके 60, राजनीतिमा उनको गजब छ पढाए। स्वागत गरौँ जादुराम भट्टराई।
जादुराम।
जस्तो हुन्छ खहरे बेला, खहरे बेला, त्यस्तै मन उर्लिन्छ अचेल, गोर्खा मन कामना। जबै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। 84 पछि यस्तै मान्छे आयो भने बदलेला जमाना। अभिवादन, अभिवादन साथीहरू।
अभिवादन।
चुल्ठेजी अभिवादन। ढकालजी के छ?
ठिक छ।
ल छिटो छिटो को को बोलाइहाल्नु त, मेरो त पार्टी खोल्न जानु छ, हतार छ।
खैर जादुरामजी, हजुरलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। खैर अब तेस्रो व्यक्ति जो म बोलाउन जाँदैछु उहाँको कुरा गर्दाखेरि चाहिँ खाना जति आज काम जति भोलि, कमेडियन भन्दा मिठो छ उनको बोली। स्वागत गरौँ ह्याप्पी कोहली।
सबै कुरा खोलौँ कि नाइ,
ओहो, same to same, same to same.
सबै कुरा खोलौँ कि नाइ, माधवसँग बोलौँ कि नाइ, सबै कुरा खोलौँ कि नाइ, माधवसँग बोलौँ कि नाइ। हात्तरीका राजावादी, हात्तरीका बालेनवादी, ओ मेरो गफ दिने बानीले, मेरो गफ दिने बानीले, म त झोले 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 झोले।
म त झोले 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 झोले, म त झोले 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 झोले। एकछिन यसो परिचय गरौँ न। के छ काकताली सांसद?
ठिक छ देशको गलगाँड।
ओरिजिनल भन्दा पनि बढी स्याभेज भइरहेछ यो। के छ बिरामी डाक्टर?
ठिक छ देशको पिलो।
मलाई पिलो रे, हामीलाई थाहा छैन प्रचण्डले निचार र पार्टीबाट निकालेको। अझ मलाई पिलो रे। तिन तिन रातमा ती तिनवटा पार्टी फेरिरहने, एक ठाउँमा बस्नै नसक्ने मान्छेले।
मैले त पार्टी फेरेँ, तपाईँले के गर्दै हुनुहुन्छ? वर्तमान गतिविधि थाहा छ? अहिले तोसीमा डाक्टर आउनुभएछ, तपाईँको नाक जचाइहाल्नु थियो। तपाईँले किन नाक जचाउनुपर्छ भने तपाईँले मरिचको बास्ना थाहा पाउने, भ्रष्टाचारको गन्ध थाहा नपाउने नाक हो यो।
आजको यो कार्यक्रमको टाइटल स्पोन्सर स्वतन्त्र पार्टी रहेछ, यिनीहरू खुब स्याभेज जमिरहेछ।
ठिक छ, ठिक छ, नयाँ नयाँ शक्तिहरू त उदय भइराख्नुपर्छ नि, मेरो त विचारै त्यही हो नि।
हो, यस्तै हुन्छ, यस्तै हुन्छ। बुढाहरू धेर भयो भने यस्तै हुन्छ, हल्ला गरे हुन्छ, कराए हुन्छ, चिच्याए हुन्छ। तर 31 महिना 28 दिन 3 घन्टा 15 मिनट र 5 सेकेन्ड पछि कसको घन्टी कसरी बजाउनु पर्छ मलाई राम्रो थाहा छ।
म त सुरुदेखि नै नयाँ शक्ति, नयाँ नयाँ पिँढीहरूसँग सहकार्य गर्न तयार छु भनिरहेको छु, किन त कराउनु भएको त्यस्तो साह्रो?
यिनीहरूले हाम्रो घन्टी बजाउने रे। 84सम्म बाहिर रहेछौ भने खुसी हो केटा हो।
84सम्म त हेर्दै जानुहोस् न, उहाँले के गर्नुभयो भन्दाखेरि आफ्ना आसेपासे आफूलाई तेल लाउनेहरूलाई चाहिँ जेल जानु पर्यो भने विधि पर्खिनु पर्ने। रवि लामिछानेलाई भर्खरै मात्रै अस्ति ओछ्यानमै अन्तिम इच्छा सोध्नुभयो उहाँले। उहाँ भनेको श्री तीन हो, उहाँ श्री तीनको अन्त्य 84 पछि हुन्छ भन्ने हामीलाई लागिरहेछ। पढे लेखेको मान्छे बस्छ, 8 कक्षा फेल उड्छ।
यो मान्छे त पढेको मात्रै भनेको त मिटर पनि बिग्रिसकेको रहेछ। पालै पालो बोल्नुपर्छ भन्ने पनि थाहा छैन। हुन त सांसदै छैन नि त अहिले।
म त ग्यालिलियोहरूलाई फोकस गर्छु, ग्यालिलियो हेर्छु, म त विद्वान हो नि। यस्ता मान्छे व्यक्ति हुन् यिनीहरू, म त विचार हो, म आनन्दले बोल्छु।
अब म कार्यक्रमको सेगमेन्टतर्फ लाग्छु है त। मेरो पहिलो प्रश्न रहेको छ खरी ढकालज्यूलाई।
भन्नुहोस्।
तपाईँसँगै चुनावमा उठेका व्यक्ति चुनाव हारेर गभर्नर भइसके।
हजुर।
तपाईँ भने अहिलेसम्म मन्त्री पनि बन्न सक्नु भएन नि, किन?
मैले चाप्लुसी गर्न जानिन, मैले झोला बोकिन, मैले कसैकोमा तेल लाइन, त्यही भएर म मन्त्री बनिन। म आफू बन्न होइन, देश बनाउन आएको हो। यो कुरा लेखेर राखे हुन्छ भित्तामा ट्याप्प लाएर। र यो कुरा गभर्नरको, जो मसँग हारेपछि गभर्नर भएको छ, म त्यो मान्छेले साइन गरेको पैसा छुँदा पनि छुँदिन र हेर्दा पनि हेर्दिन।
हरिजी, पैसै नचलाएपछि घरबार कसरी चल्छ त?
क्युआर चलाइन्छ, माइपे चलाइन्छ, चेक काटिन्छ। देश चलाउन हिँडेको घरबार चलाउने चिन्ता नगर्नुहोस्।
वाह वाह वाह।
अनि तपाईँ हामी पढेका पढेकाले पो क्युआर चलाउने त, 8 कक्षा फेलले कसरी जान्छ अनि त्यस्तो?
पढाइको कुराले यिनीहरू स्याभेज भइरहेछन्। यिनीहरूलाई मेरो ट्यालेन्टै थाहा छैन। अन्तरिक्षमा रकेट पठाउँदाखेरि टर्च लाइट देखाएर बाटो यता हो केटा हो भनेर देखाउने मान्छे म हो। ठिक्क बोल्ने ठाउँमा पनि प्याट्ट दिने बाबु अर्को।
खैर, अब मेरो दोस्रो प्रश्न जादुरामजीलाई। जादुरामजी, न्याय नपाए गोर्खा जानु भन्छन् नि, तपाईँहरूकै युद्धले निम्त्याएको लासको हिसाब कहिले दिनुहुन्छ?
यस्तो गाह्रो प्रश्न आउँछ भन्ने थाहा भएको त म त जनयुद्धै जान्न थिएँ यार। युद्ध भनेको टोलका ट्यापे केटाहरूको ग्याङ फाइट होइन, युद्ध भनेको क्रान्ति हो।
अब कुरा रह्यो हिसाबको कुरा गर्नुभयो। म जनयुद्ध हुँदाखेरि मैले सबै कुराहरूको हिसाब किताब राखेको थिएँ। भयो के भन्नुहुन्छ भने एक दिन जनमुक्ति सेना र शाही सेना बिच ठुलो भिडन्त भयो। त्यति बेला कुकर बम पड्किँदाखेरि म तर्सेर बेहोस भएछु। अनि म फेरि त्यो बेहोस भइसकेपछि होसमा आउँदाखेरि प्रचण्डको हातमा थिएँ। अनि त्यस पछाडि मैले डायरी खोज्न गएँ, डायरी नभेटेपछि मैले प्रचण्डजीसँग थुक्की सुक गरेँ, डायरी कहाँ गयो त? थुक्की सुक गर्दा पनि डायरी भेटिनँ। मैले फेरि गाईकी त्रिशुल गरेँ, गाईको त्रिशुल गर्दा पनि डायरी भेटिनँ। म कता पुगेँ, डायरी कता भयो, डायरी भेटेको दिन्छु, कसम म डायरी भेटेको दिन दिन्छु हिसाब।
उहाँ त बडो कन्फ्युज माओवादी हुनुभयो नि अहिले आएर, डायरी भेटेपछि प्रष्ट तिनीहरू।
हो म होइन फ्रेङ्कली भन्नुपर्दा साँच्चै नै म अलिकति कन्फ्युजनमा आवादी नै हो।
ल स्वीकारेको छ।
खैर, कन्फ्युज भन्दा याद आयो, ह्याप्पी ओलीजी,
हजुर भन्नुहोस्।
तपाईँले पूर्वग्राही भएर माधव कुमार नेपाल माकुनेलाई पतञ्जलि काण्डमा फसाउनु भयो भन्ने आरोप छ नि, कुरा के हो?
पतञ्जलि नाममै क्लियर छ त, पतन भयो, जलो, सकियो।
मारे।
रह्यो कुरा माधवजीलाई मैले फसायो भन्नेमा, मैले माधवजीलाई किन फसाउने? माधवजीलाई फसाउँदा मैले पाउने के? पतञ्जलीको दुई डल्ला साबुन। साबुन मलाई किन चाहियो जबकि म नुहाउँदै नुहाउँदिनँ? मैले यदि नुहाउँदाखेरि फ्याट्ट मेरो नियत पखालियो भने, नियत पखालिएर फ्याट्टै कुलमान प्राधिकरणमा आयो भने,
ओहो
बालेनलाई पेल्ने मान्छे भएन भने,
ओहो
रेल घर घरमा ग्यास पुग्यो भने,
लौ जा।
नाथे दुई डल्ला साबुनको लागि म यत्रो रिस्क लिन सक्दिनँ। त्यो भएर मैले माधवजीलाई फसाउने कुरा पनि भएन। र माधव
रवि जेल बाहिर आए भने त्यो पनि थप्नु पर्यो नि।
आउलान् जस्तो तिमीलाई लाग्छ अझै मान्यज्यू?
ओहो
सम्झिने पानी छम्किने होइन। आजको अडियन्स के भएका, यताबाट पनि सुइसुई गर्छन्, उताबाट पनि सुइसुई गर्छन्।
मेरो अर्को प्रश्न सिधै खरी ढकालतर्फ जान्छ।
भन्नुहोस्।
खरीजी, तपाईँहरू जस्ता नयाँ पुस्तालाई त पुराना पार्टीहरूले पेले भन्छन् नि।
हजुर, यो सरकारको कामै के छ? रामलाललाई पेल्ने, भ्रष्टाचारीहरूसँग मुख जोड्ने, माफियालाई तेल लगाउने,
खायो खायो
भ्रष्टाचारीलाई तेल लाउने, दलालहरूलाई सुमसुम्याउने, यत्तिकै सिप छ भने म यो सरकारलाई भन्न चाहन्छु एउटा मसाज सेन्टर खोले हुन्छ।
I love massage.
मार्यो।
खैर, खोल्ने कुरा भन्दा मलाई याद आयो, जादुरामजी, हजुर त पार्टी खोलिरहनुहुन्छ, ठाउँ नपाउने बित्तिकै विभिन्न राज्यको नाराहरू उठाउनुहुन्छ, कुर्सीकै लोभले झुक्नुभयो कि विचारधारा पल्टियो?
हजुर हो, प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा मेरो विचार पल्टिएको छैन, उत्ता नै पर्या हो। त्योमाथि तपाईँले नारा फेरिरहने, विचार फेरिरहने भन्नुभयो। हामी यस्तो छ, अब यो विचार उठाउने नारा उठाउने भनेको कुर्सीबाट उठेपछि हो। कुर्सीमा हुन्जेल हामी घुम्ने कुर्सीमा घुमेर बस्दैनौँ, विचार पनि घुमाइदिन्छौँ।
वाह वाह वाह,
बुझ्नेले यहीँ ताली पड्काउँछ, नबुझ्नेले घर गएर पड्काउँछ।
खायो खायो
र अर्को कुरा म तपाईँलाई मजाले क्लियरका साथ के बुझाउन चाहन्छु भने, उदाहरण जस्तो आँप सुरुमा कुन रङको हुन्छ? आँप सुरुमा हरियो हुन्छ, पाकेपछि कस्तो हुन्छ?
हरियो हुन्छ, पाकेपछि पहेँलो होला।
हो, सुरुमा आँप काँचो हुँदाखेरि हरियो हुन्छ, पाकेपछि पहेँलो हुन्छ। अब त्यो आँपले पार्टी परिवर्तन गर भन्न मिल्छ?
खायो खायो।
ह्याप्पी ओलीजी,
हजुर
तपाईँलाई राजनीति क्षेत्रमा च्याप्ने नेता भनेर चिनिन्छ नि, आफन्तीलाई काखमा च्याप्ने, पराईलाई जेलमा च्याप्ने, लेखकलाई कहिलेसम्म च्याप्ने?
के बोलेको,
ओहो छ छ छ।
के भने यो च्याप्ने भने? म पशु डाक्टर हो, मिसिन लिएर हिँडेको छु मैले च्याप्ने। म प्रधानमन्त्री हो, पशु डाक्टर होइन।
ओहो
र बाँकी रह्यो च्याप्नेको कुरामा, लेखक जस्ता स्रष्टाहरूलाई हामीले च्याप्नै पर्छ। उसलाई च्याप्न सकिएन, लेखकलाई च्यापिएन भनेदेखि त बालेनसँग भिड्ने स्ट्याटस कसले लेखिदिन्छ मेरो?
आगा।
त्यही माथि यहाँ कोही कोही तिन चारजना साथीहरू प्रमाण सङ्कलन गर्दै हिँडेका छन् त देशैभरि। देशको प्रहरीहरू, सिआइबीजीहरू कति पुग्यो प्रमाण?
सुमनाजी भनिदिनुहोस् प्रमाण कति पुग्रो? संसदमा बोल्दा तपाईँहरूको तार काटिन्छ, यहाँ 1.5 घन्टा लगाएर आरामले बोल्नुहोस्। सुनौ है त, बताउनुहोस्।
प्रत्येक इमेलमा 1000 नाग्यो, वाट्सएपमा 500 नाग्यो।
वाह वाह वाह
अब रासोपाको कतिजना सांसद छ, त्यसको कतिवटा इमेल छ, कतिवटा वाट्सएप छ, आफै हिसाब गर्नुहोस्।
बाबु नेट काट्थे, नेट।
वाह वाह।
प्रमाण यति धेरै चाङ लागिसक्यो कि त्यति लामो त तपाईँको राजनीतिक करियर छैन होला।
जादुरामजी यस विषयमा केही भन्नु छ?
केही भन्नु छैन। अब उहाँलाई त म अघि पनि भने, अहिले त अघि मैले नाक मात्रै जचाउनु भने, अब त चस्मा जचाए पनि हुन्छ डाक्टर भइरहेको बेलामा। उहाँले आफ्ना पार्टीलाई, आफ्ना चाहिँ कार्यकर्ताहरूले राम्रो काम गरेको देख्ने, घोषणापत्रका सपना साकार भएको देख्ने, आफ्ना कामहरू त्यो गगनचुम्बी पुगेको देख्ने, तर पनि जनताप्रति निराशा, जनताप्रति सङ्कट, बेरोजगार, यस्ता चिजहरू कहिले पनि नदेख्ने,
ओहो।
वाह वाह।
यस्ता भेदभावी आँखा चेक जाँच गरेकै राम्रो डाक्टर भएकै बेलामा।
खा खा।
त्यही भन्नु।
खैर दर्शकवृन्द, अब एउटा सेगमेन्ट यहाँ टुङ्ग्याउँदा टुङ्ग्याउँदै हामी अब अगाडि बढ्छौँ अर्को सेगमेन्टतर्फ है त।
हस्।
मेरो अर्को सेगमेन्टको नाम रहेको छ कुन रूपमा चिन्नुहुन्छ।
सही।
जादुरामजी, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
हजुर, यो सबैभन्दा कान्छी संसार मलाई लास्टै च्वाक लाग्छ। अब राजनीतिक वृत्त हट हुनेवाला छ, पट हुनेवाला छ।
ल।
अब यी पनि अब सानी छिन्, अब सानी भनेर फलानु चिज ल्याइदिए, ढिस्कानु चिज ल्याइदिए भनेर यिनका अलिक ठुला सांसदहरूले अराउलान्, त्यसरी नटेर्नु, कसैले त्यस्तो काम अराइहाल्यो भने म बाबुराम बुवालाई भनिदिन्छु भन्नु।
हजुर,
अब अरू चाहिँ म केही भन्दिनँ, अब बेला धेरै छ, यही गतिले जाने हो भने एक दिन प्रधानमन्त्री हुनुपर्छ, शुभकामना दिन चाहन्छु।
बाबुराम बुवा। ओहो।
वाह वाह वाह।
अनि एउटा कुरा चाहिँ एउटा अलिकति खल्लो लागेको चाहिँ अलिकति ब्लड प्रेसर हाई भयो कि नेत्री पनि हुन् कि जस्तो पनि लाग्छ। संसद भवनमा चाहिँ यिनले नुनमा आयोडिनको मात्राको विषयमा कुरा गरिन्, तर कहिले पनि त्यो किचनमै प्रयोग हुने खोर्सानीको बारेमा चुइक्क बोलिँदैन। त्यसकारण अबदेखि किचनका बारेमा बोल्दाखेरि नुन, भुटुन, खोर्सानी सबैका बारेमा बोल्नुपर्छ, होइन नि? शुभकामनाले यति हो।
मान्यज्यू, के हो आरोप आयो नि किचनको बारेमा बोलिदिनु पर्यो अरे, केही भन्न चाहनुहुन्छ?
उहाँले एउटा मात्रै भिडियो हेर्नु भएको रहेछ भन्ने कुरा थाहा भयो।
अब म भ्याउँदै भ्याउँदिनँ, पार्टी खोल्दा खोल्दै फुर्सदै छैन।
खैर दर्शकवृन्द, यो भयो रमाइलो सेगमेन्ट। अब खरीजीलाई पनि म एकजना व्यक्तिको तस्बिर देखाएर कुन रूपमा चिन्नुहुन्छ भनेर प्रश्न गर्छु है त। खरीजी, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
हजुर भन्नुहोस्। म उहाँलाई गफाडीको ब्रान्ड एम्बेसडरको रूपमा चिन्छु। उहाँले भन्नुभएको थियो कि मैले पाकिस्तान र भारतको युद्धलाई रोकेँ। उहाँले रोक्नुपर्ने यो हो। उहाँले रोक्नुपर्ने भनेको विदेशीदै गरेको युवा जनशक्ति रोक्नुपर्ने हो। उहाँले रोक्नुपर्ने यो हो। उहाँले रोक्नुपर्ने भनेको विदेशीदै गरेको युवा जनशक्तिलाई हो। उहाँकै सरकारमा मौलाइरहेको भ्रष्टाचारलाई रोक्नुपर्ने हो। रोक्नै पर्ने हो भने उहाँले मिचिँदै गरेको सीमालाई रोक्नुपर्ने हो। एकैचोटि डाइरिया र हाच्छिउँ हुँदा के रोक्ने भनेर कन्फ्युज हुने जमानामा उहाँले गफ लाउनु भयो, मैले भारत र पाकिस्तानको युद्ध रोकेँ। त्यसैले म उहाँलाई लजिक पनि नभएको र लाज पनि नभएको झोले राष्ट्रवादी भनेर चिन्छु।
खैर, खरीजीको खरो जवाफपछि अब हामी लाग्छौँ अर्को व्यक्ति देखाउनतर्फ। सुरुवातमा म जादुरामतिर जान चाहन्छु।
प्लिज।
जादुरामजी, स्पष्टीकरण गरिदिनुहोस्, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँ पनि डाक्टर हो, म पनि डाक्टर हो, तर मैले चाहिँ राजनीति स्वस्थ तरिकाले गर्न सकिनँ। उहाँले चाहिँ अब राजनीतिमा प्रवेश गर्नुभएको छ, उहाँले चाहिँ राजनीतिको होल बडी चेकअप गरेर ट्रिटमेन्ट गर्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु।
ओहो, सही सही।
र अर्को कुरा रह्यो, उहाँले 35 वर्ष पुरानो साडी लाएर हिँड्नुहुन्छ, तर अलैँची टुप्पामा फल्छ कि फेदमा फल्छ थाहा पाउनुहुन्न। त्यसकारणले सबै कुरा जानकारी राख्नुपर्छ। 35 वर्ष पुरानो साडी लाएर फेसबुकमा बोल्दा लोकप्रियता त कमाइएला, तर नेतृत्व त्यो अनुसार हुँदैन। नेतृत्व गर्न इतिहासमा जङ्गल पसेको हुनुपर्छ। अब तोसीमाजीले भन्नु होला कि म जङ्गल पस्दिनँ, म पसेकै छैन भने किन टेन्सन लिनुहुन्छ, शनिबार यसो शिवपुरी हाइकिङ जाउँला नि, के छ?
के छ तोसीमाजी विचार, हाइकिङ जाने हो त?
35 वर्ष अगाडिको सारले मितव्ययिता, हाम्रो राष्ट्र र माटो सुहाउँदो दर्शन हजुरबाटै सिकेको हो।
मैले पार्टी फेर्दा फेर्दै सिद्धान्त त बिर्सेँ, तपाईँको कुरा सम्झिन्छु।
खाए खाए।
मैले तपाईँहरूलाई कतिचोटि सम्झाइसकेँ, बुढाहरूसँग मुखमुखै लागेर सकिँदैन।
वाह वाह।
म त तपाईँहरूसँग मिल्छु भनेकै छु, नकराउनु न मलाई।
ह्याप्पी होलीजी, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ बताउनुहोस्।
ओ, नेपाली राजनीतिको ऋषि धमला,
ऋषि धमला।
बिरामी भेट्न जाँदा पनि क्यामेरा बोकेर जाने, मलामी जाँदा पनि क्यामेराकै अगाडि गएर बोल्ने। उहाँ राम्रो डाक्टर हुनुहुन्छ भन्ने मैले सुनेको छु। सबैभन्दा पहिला आफ्नो जिब्रोको उपचार गर्नुहोस्,
मारे।
त्यस पछाडि बाँकी कुरा गरौँला। धन्यवाद।
खैर तोसीमाजी, केही भन्नु छ तपाईँलाई?
कास यो क्यामेरा लिएर हिँड्ने बानी पहिलेदेखि गर्नुभयो भए भ्रष्टाचार गर्दा पनि क्यामेरा लिएर गइदिनु भए भए हुन्थ्यो।
जातुरामजी, मेरो अर्को प्रश्न तपाईँलाई, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
यो 2 रुपियाँको मान्छे होइन,
मारे।
असीम शाह म किन नचिन्नु? यो कस्तो भने आफू चाहिँ ओठ तालु खङ्ग्रङ्गै सुकाएर 2 रुपियाँ बनाउन लागि पर्ने, त्यो एकजना खाँडले सजिलैसँग करोडौँ रुपियाँ कमाउन खोज्दा डाहा गर्ने मन्जु खाँडले। अब यो एक नम्बरको डाँडे नेता भन्न चाहन्छु। र अर्को कुरा, जोस छ, ऊर्जा छ, अब योजनासहितको दस्तावेज भयो भने असीमको राजनीति उज्जवल छ, सुन्दर छ। असीमलाई असीम शुभकामना।
मान्य असीमजी, रुपी कसरी?
रुपी प्यार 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 बोलेको बोले बोलेको गर्ने, आफ्नो गुणमा त बोल्ने बोल्ने, अर्काको गुणमा गएर नि ठुङ्गलाई झैँ गर्ने, बोलेको बोले गर्ने, डसेको डसै गर्ने।
मारे।
यो मान्छेले फिल्म बनाएको रहेछ। पहिलो दिन संसद भवनमा आएको, छिर्न पाएको छैन, के भन्यो उहाँले थाहा छ?
के भन्नुभयो?
सिसी क्यामेराको एङ्गल मिलेको छैन, सार्नुपर्छ अरे। सभामुखको रिटेक लिउँ, रिटेक रिटेक रिटेक। अहिलेका साथीहरूको म हेर्छु, हामीलाई भन्छन् फलानु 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 केसको फाइलहरू खोलौँ, फलानु फलानु केसको डिटेल चाहियो। अहिलेका साथीहरू संसद भवनमा जम्मा 2 मिनट बोल्नका लागि पाएको समयमा त मोबाइल हेरेर ठस ठसी कन्दै प्रश्न सोध्छन् भने यिनीहरूलाई ठुल्ठुलो फाइल खोलेर अपडेट दियो भनेदेखि कहिले याद गर्छन्? मैले माननीय असीम शाहज्यू जस्तै व्यक्तिहरूको लागि अलि फाइलहरू त्यति धेरै नखोलिदिएको। पहिले मेमोरी पावर बढाउनुहोस् तपाईँहरूले, त्यस पछाडि खोलिदिउँला। माननीयज्यू कस्तो मान्छे भनेदेखि फिल्म हलमा 50-60 जना भेट्दाखेरि पनि ओहो वाउ भन्ने मान्छे संसद भवन पहिलोचोटि गएको 500 मान्छे देख्दाखेरि ओहो आजको हाम्रो सो हाउसफुल भनेर सेल्फी हाल्ने मान्छे।
खैर, जोरदार ताली यो सेगमेन्टको लागि। हरिजी, तपाईँको मुखले एकछिन विश्राम पायो, अब बोल्नुहोस् है त, बताउनुहोस् उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
भन्नुहोस्। उहाँ भनेको ज्योतिषीको फलादेशलाई सुनेर अपराधीलाई संरक्षण गर्ने, अफ्ताब आलम जस्ता व्यक्तिलाई लाइफ ज्याकेट लगाइदिने।
देशको नीतिभन्दा क्यालेन्डरको तिथि हेर्ने नेता। यदि नेपाल नाइट बस हो भने शेरबहादुर देउवा त्यसको ड्राइभर हुन्। बस ठिक छ तर ड्राइभरको लाइसेन्स एक्सपायर भइसक्यो।
वाह वाह वाह, हरिजीको खरो जवाफलाई जोरदार ताली। हरिजी अब चिनाउने सेगमेन्ट सकिसक्यो।
भन्नुहोस्। हजुर।
अन्तिममा हजुरहरूलाई केही भन्न मन छ भने कुरा राख्न सक्नुहुन्छ।
जाँदा जाँदै म केपी बालाई एउटा ऱ्याप सुनाउन चाहन्छु।
वाह, यो मजा आउँछ।
पार्टीभरि डाक्टर मेरो देश बिरामी, जो छ नेतृत्वमा उही छ हरामी, 84मा देखाउँछु म कसलाई दल्छु खरानी, मैले पनि मौका पिल्ला हल्का दिरानी, बुलन्द छ आवाज मेरो कर्ली कर्ली केस, बुढाहरूको भर्न परौँ आफै बनाऊ देश।
यसको कुरा मलाई सामान्य लाग्यो। यसको कुरा उहाँको कुरा लाग्यो मलाई सामान्य। उहाँको कुरा लाग्यो मलाई सामान्य, उसको हजुरबाउदेखिको हुँ म माननीय। हामी पनि युवा हुँदाखेरि यस्तै गफ लाइन्थ्यो, बोकाले दाइँ हुने भए गोरु किन चाहिन्थ्यो। यस्ता झरी पाठसँग हामी गफ गरिँदैन। तपाईँहरूको राम्रो छ है। यो चाहिँ भित्रबाट सुमन कार्कीले भने गजब राम्रो। माननीयहरू यसरी हास्य व्यङ्ग्य कार्यक्रममा आउनु एकदमै यो सराहनीय कुरा हो। हास्य व्यङ्ग्यलाई मन पराउनु, हास्य व्यङ्ग्य चेत हुनु यत्तिको युवाहरूमा भएको मलाई गजब लागेको छ। आइदिनु भयो, धन्यवाद। सुमन कार्कीले भनेको म त लागिरहेछ।
वाह, मान्यज्यूहरू अन्तिममा केही भन्न चाहनुहुन्छ?
चिप्लो चिप्लो बोलेर बाको फसाउने बानी हो, साथीहरू हामी बासँग फस्दैनौँ।
अब यस्ता यो हावादारी गफ गर्ने गफाडी ग्याङ्स्टरहरूको प्रत्येक नेपालीले जिब्रो चिमोट दिनुपर्छ। ल I love you all, Rascopa I love you all, चाँडै नै गठबन्धन हुन्छ। मेरो त पार्टी खोल्न जानु छ, हतार छ।
ल हेर्नुहोस् दर्शकवृन्द, धोकेबाजहरू कस्ता हुन्छन्, छोडेर गयो होइन त। अब म के खान बस्ने त? अर्को हप्ता आयो भने भेटौँला। हस् त, नमस्कार।
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban. Ticketing partner
अब हरेक day my day.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
नमस्कार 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 नमस्कार। स्वागत छ तपाईहरुलाई जनताको अदालतमा। आज यो अदालतमा एकदमै जटिल अनि एकदमै गम्भीर विषयमा सुनवाई हुँदैछ। मेरो बारे कुरा गर्नु पर्दाखेरि म एउटा वकिल, म नेपालको एक मात्र यस्तो वकिल हो जसले अहिलेसम्म एउटा पनि केस हारेको छैन। किनभनेदेखि यही नै मेरो पहिलो केस हो नि त, हैन? खैर, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म आफ्नो अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। सुरुमा हाम्रो दिपाजीलाई एकचोटि ताली पड्काइदिनुहोस्। दिपाजी पनि हाम्रो अदालतमा आइरहनुहुन्छ। अब बिहे भएको छैन, श्रीमान हेर्ने यहीँ मात्र त नि उहाँले, अरू कहाँ हेर्ने क्यारे? तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन? म त भन्छु पार्टीको नाम चेन्ज गर्नुहोस् तपाईँहरू। अरू पार्टीको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, आफ्नै सभापति कहिले स्वतन्त्र भएको छैन उहाँको। मलाई त बिचरा उहाँको साह्रै माया लाग्छ यार, साह्रै नै माया लाग्छ। बिचरा जेलमा आफ्नो जीविका कसरी पालन गर्दै हुनुहुन्छ होला उहाँ है। सुमनाजी नमस्कार, तपाईँ त शिक्षा मन्त्री पनि हुनुभयो है। शिक्षा मन्त्री हुनुभयो, आफ्नै पार्टीको मान्छे शिक्षा दिन सक्नु भएको छैन।
मुकुन्द ढकाल बाहिर कति के के बोलिसक्यो, अलिक पढाउनुहोस् क्या उहाँलाई। तपाईँको काम एकदम सराहनीय छ। मलाई उहाँ एकदमै खतरा मान्छे लाग्छ, एकदम स्ट्रेट टु the point, डराउनु हुन्न उहाँ कोहीसँग पनि। एकचोटि सरकारले सोसियल मिडिया बिल पास गर्नुपर्छ भन्दाखेरि उहाँले संसद भवनमा होइन चिच्याएर बोलिरहनु भएको थियो कि सोसियल मिडिया बिल पास गर्नु हुँदैन, यसले हाम्रो युवाहरूको फ्रिडम अफ स्पिच खोसिन्छ। जो फ्रिडम अफ स्पिच हुनुपर्छ भने तपाईँलाई लाग्छ होइन? त्यसपछि सदन श्रेष्ठ भाइ बोलेर फस्दा एक शब्द किन बोल्नु भएन तपाईँ? असिमजी तपाईँलाई पनि स्वागत छ। उहाँ एउटा मुभी डिरेक्टर पनि, उहाँलाई जोरदार ताली लिनु। तपाईँले मुभीहरू बनाउनुहुन्छ, डिरेक्सन गर्नुहुन्छ होइन? आफ्नो पार्टी कुन डिरेक्सन गरेको छ थाहा छ तपाईँलाई?
मजाले थाहा छ।
कुन डिरेक्सन गरेको छ?
अपवर्ड्स।
अपवर्ड गरेको छ, जोरदार ताली। तर असिमजी मलाई फिल्म र राजनीति एउटै एउटै लाग्छ क्या।
मलाई पनि
है, दुइटैमा बढी नाटकै हुन्छ। अब के गर्नु त, हो कि भन्नु त? दुइटैमा जनतालाई पुङ्गु बनाउने हो, अनि सबभन्दा ठुलो कुरा दुइटैमा भारतको बढी दबाब छ क्या। निशाजी तपाईँ नेपालको कान्छी सांसद है, तपाईँ त अहिले पनि संसद भवन जाँदा आमाले बेलुका चाँडै अझै राति त गुन्डाहरू हुन्छ भन्छन् होला है। बिचरा त्यो आमालाई के थाहा गुन्डा सबै संसदमा भएर बसिया छ अनि, हो कि भन्नु न। तोसीमाजी हजुर पनि स्वागत छ। उहाँ त डेन्जर लाग्छ मलाई। हामी हस्पिटल जाँदाखेरि फलफुल लिएर जान्छौँ, उहाँ त क्यामेरा लिएर जानु हुँदो रहेछ नि, होइन त? उहाँलाई त कसैले मलाई घामले पोल्यो भन्दा पनि क्यामेरा निकालिहाल्नुहुन्छ अरे उहाँले त। किन त्यस्तो गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
हामीलाई भ्रष्टाचार गर्नु छैन, जहाँ जहाँ पनि हामी पारदर्शी हुन्छौँ, त्यही कारणले हामी you can अहिले पनि क्यामेरा छ, हामीलाई डर छैन।
हामी हाम्रो सुनवाई अगाडि बढाउँ। आज हामी यस्तो एउटा आरोपितलाई बोलाउँदैछौँ जसलाई दिन दहाडै सरकारी कर्मचारीलाई थर्काएको आरोप छ, सुरक्षाकर्मीलाई लात हानेको आरोप छ। हामी बोलाउन चाहन्छौँ हफ्ताब आलमजीलाई। हेर्नुहोस् दर्शकबिनहरू, सर्वसाधारण भइदिएको भए खुलेआम हतकडी देखाएर ल्याइन्थ्यो। एउटा माननीय पर्नुभयो, हतकडी लुकाएर ल्याइएको छ।
तेरो बाउ हतकडी लुकाएको छ। खैनी यहाँनिर मोलिरहेको छु। तपाईँलाई म कतिचोटि भन्ने, यस नेसनल टेलिभिजनमा खैनी मुलेको देखाउनु त भएन।
तपाईँ ठुलो कुरा नगर्नुहोस्, यहाँ बस्नुहोस्।
तपाईँ ठट्टा नगर्नुहोस्, तपाईँ ठट्टा नगर्नुहोस्। तपाईँले मलाई जुन किसिमको व्यवहार गर्नुभएको छ यसको भुक्तभोगी तपाईँ हुनेछ। तपाईँ बस्नु भनेर हुन्छ? कुर्सी खोइ, कुर्सी।
ए तपाईँ आरोपितलाई कुर्सी चाहियो, उहाँ हेर्नु त एकचोटि पार्टी खोलेर बसेको यत्रो भइसक्यो, एउटा कुर्सी पाएको छैन अहिलेसम्म। पाएको कुर्सी गुमिसक्यो, तपाईँ अरपारले के को कुर्सी? उभिनुहोस्।
तपाईँ ठट्टा नगर्नुहोस्, मजाक नगर्नुहोस्, तपाईँ मजाक नगर्नुहोस्।
अब माननीयज्यू हाम्रो कार्यक्रमै ठट्टा मजाकको हो, ठट्टा मजाक नगरी तपाईँको मसाज गरिदिउँ म। अब
पर्दैन, तपाईँले गर्नु पर्दैन, तपाईँले मलाई गर्नु पर्दैन। म भनेको आग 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 लगाउने मान्छे हो। आग लाग्छ यहाँ, तपाईँको यहाँ आग लाग्छ, आग लाग्छ। म यो संसदले म वन मन्त्री पनि भएको मान्छे हो।
तपाईँ वन मन्त्री भनेर भनिरहनु पर्दैन, जुन हिसाबको तपाईँको जङ्गली व्यवहार छ तपाईँ वन मन्त्री नै हो। तपाईँलाई धेरै आरोपहरू लागेको छ।
बजारमा हजार हजार किसिमको आरोप भइरहेछ, बुझ्नुभयो? आरोप त लाग्नेले के के लाग्छ लाग्छ। त्यो दिपालाई पनि त दिपकसँग लपपरेको भनेर आरोप छ त।
त्यो त कहाँ आरोप हो त? त्यो कहाँ आरोप हो? त्यो त सत्य कुरा हो नि। अब मुद्दामा जाउँ हामी।
बाबा भन्नुहोस्, भन्नुहोस्।
आलमजी, तपाईँको गाउँबाट दिन दहाडै मान्छे हराउँछ अरे, के तपाईँ काला जादुगर हो?
झुट, सरासर झुट। तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो गाउँमा म चुनावमा जितेपछि अहिलेसम्म एउटा बाटो बनेको छैन। अब बाटै नभएपछि बाटोबाट मान्छे कसरी हराउँछ? मान्छे कसरी हराउँछ?
श्रीमान नभएको श्रीमतीजी ध्यान दिनुहोस्, उहाँ जादुगर नै हो। किनभनेदेखि उहाँले मान्छे मात्र होइन, रातारात इँटा भट्टा गायब गरेर त्यसलाई खेत बनाइदिनुहुन्छ। कहाँ गयो त्यो इँटा भट्टा? ल भन्नुहोस् तपाईँ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? इट भट्टामा कति धेरै तापक्रम हुन्छ, कति धेरै गरम हुन्छ, त्यो गरम कति हुन्छ भनेर जाँच्न सप्रमाण गर्नका लागि तपाईँलाई त्यही भित्र हाल्थ्यौँ, हाल्थ्यौँ। त्यो इट भट्टामा धेरै तापक्रम हुन्छ, तातेर पग्लाई गएर यसमा थोरै खेत बन्यो, खेत बन्यो।
गलत, बिल्कुल गलत। किनकि नेपालमा कतिवटा इँटा भट्टा छ थाहा छ तपाईँलाई? तपाईँकै मात्र इँटा भट्टा किन पग्ल्यो ल भन्नुहोस्?
हाम्रो इट भट्टाको मन कमलो थियो।
तपाईँ मुद्दाबाट बाहिर नजानुहोस्। तपाईँ यस्तो कुरा गरेर हाम्रो समय बर्बाद गर्दै हुनुहुन्छ, बुझ्नुभयो?
अदालतले समय बर्बाद नगर्नु। कुन किसिमको मजाक हो तपाईँ? तपाईँ कुन किसिमको मजाक गर्दै हुनुहुन्छ? तपाईँले एउटा मुद्दा लागेपछि मान्छेलाई हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा, आज हेर्न नमिल्नेमा भनेर पेशी चढाएर वर्षौँसम्म मुद्दामा चाहिँ बर्बाद गर्ने मान्छेले समय बर्बाद नगर भन्ने। एउटा मान्छे एउटा गलत जुरुममा जेल सजाय पुगेपछि 10 वर्षपछि त्यो मान्छे निर्दोष रहेछ भनेर फैसला गर्ने तपाईँहरूले त्यो मान्छेको 10 वर्ष बर्बाद भएको कसले लेखाजोखा राख्ने?
तपाईँ धेरै नपड्किनुहोस्, नपड्किनुहोस् तपाईँ यसरी धेरै कोर्टमा आएर धेरै नपड्किनुहोस्।
पड्किन्छु, पड्काउँछु पनि, पड्किन्छु, पड्काउँछु पनि।
ए पड्किन्छु पड्काउँछु पनि। त्यो भन्दैमा मलाई एउटा तपाईँलाई आरोप लाउन मन लाग्यो। तपाईँले चुनाव अगाडि आफ्नो गाउँमा बम बनाउँदै लाउँदै हुनुहुन्थ्यो अरे, किन?
यसमा गलत के छ? सबै नेताहरूले चुनावपछि रोजगार दिन्छु भन्थ्यो। मैले त चुनावको अघिल्लो दिनदेखि नै रोजगार दिएछु त यसमा गलत के भयो?
बम पड्केर मान्छेको ज्यान गयो नि त नि।
बम पड्केपछि ज्यान जान्छ त, के थोरै सातो जान्छ?
भनेपछि तपाईँले बम चाहिँ किन बनाउनु भयो ल भन्नुहोस्?
अब बम किन बनाउने? सेलिब्रेसन गर्नको लागि। चुनाव थियो त्यहाँनिर, हामी लगभग लगभग चुनाव जित्छु भन्ने थाहा भइसकेको थियो। चुनाव जितेपछि हामी जस्तो नेताले सेलिब्रेसन गर्नुपर्छ, दीपावली गर्नुपर्छ, आतिशबाजी गर्नुपर्छ। त्यसको लागि हामी जस्तो ठुलो नेताले पटक्का पड्काउनु त भएन। केही डिफ्रेन्ट गरौँ भनेर बम बनाएको थियो। यसमा गलत के छ? बम त फेरि हामी बाहिरबाट ल्याउनुपर्छ। बम बाहिरबाट ल्यायो भने नेपालको पैसा विदेश जान्छ कि जाँदैन? फेरि नेपालमै बम बनायो भने युवाले रोजगारी पायो, बम उत्पादन भयो। यदि त्यो गर्नलाई गलत हो भनेदेखि मलाई सजाय दिनु। नेपालको पैसा नेपालमै राख्नको लागि यो सब गर्दाखेरि गलत हो भने मलाई सजाय दिनुहोस्। युवाहरूलाई रोजगारी दिँदाखेरि यो झुटा आरोप लाग्छ भने मलाई सजाय दिनुहोस्। तपाईँ जसले देशको माया गरेर तपाईँको देशको माया गरेर, देशको माया गरेर विकासमा मातृभूमिलाई माया गरेर यहीँ केही उत्पादन गरौँ भनेर उद्योग कल कारखाना खोल्ने मान्छेलाई तपाईँ मलाई जुलुम लाउनुहुन्छ भने लगाउनुहोस्। मेरो यसमा गलत छ भने, यसमा मेरो गलत छ भने तपाईँलाई अर्को दिन्छु म, तपाईँलाई लाउनुहोस्, मलाई सजाय दिनुहोस्।
सजाय होइन, तपाईँले अब न्याय पाउनुहुन्छ। श्रीमान, प्रतिवादीको बयान सुनेपछि उहाँ एउटा देशप्रेमी, विकास प्रेमी बिचरा गरिब निमुखाहरूको मसिया साबित भएको छ। हेर्नुहोस् है तपाईँले, आज यस इजलासमा उहाँलाई निर्दोष साबित गरी पाऊँ भने हामी श्रीमान समक्ष निवेदन पेश गर्न चाहन्छु। श्रीमान, उहाँ निर्दोष हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ। पुऱ्याइदिनु, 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 पुऱ्याइदिनु। हजुर, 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 हजुर।
हामीलाई एउटा कुराको महसुस भयो, यो देशमा न्याय मरेको रहेनछ, हामीले न्याय पाएको छ, न्याय पाएको छ।
Welcome back. ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू हेरिरहनु भएको छ comedy night with champion powered by Sun Nepal life insurance. Sun Nepal life इन्सुरेन्सको बारेमा भन्दाखेरि चाहिँ देशलाई केही सङ्कट पऱ्यो भनेदेखि उहाँहरू जस्तो नेताले त्यसबाट बाहिर निकाल्नुहुन्छ सङ्कटबाट भने तपाईँहरूको जिन्दगीमा केही सङ्कट पऱ्यो भनेदेखि चाहिँ सन नेपाल लाइफले त्यो सङ्कटबाट बाहिर निकाल्नेछ। त्यस कारणले लाइफ इन्सुरेन्स गरौँ, त्यसले चाहिँ तपाईँहरूलाई राहत गर्दछ। विशेष गरी आफ्नो सेखपछि कहिलेकाहीँ हुन्छ नि अल्प आयुमा हुने दुर्घटनाहरूबाट चाहिँ परिवारलाई जोगाउनेछ। सो लाइफ इन्सुरेन्स गरौँ। त्यही भन्दै हाम्रो को स्पोन्सर्ड नुडल्स पार्टनर रहेको छ करेन्ट, त्यसै गरी इन्टरनेट पार्टनर हो हाम्रो डिसहोम, त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरिको सुरक्षा। Skin care partner Joy Papaya Sun and supported by रहेको छ सनबर्न। अनि यदि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ टेलिभिजनमा पनि यो हिमालय टिभी एचडी, युट्युबमा हेर्दै हुनुहुन्छ भने ओएसआर रियालिटी हो। र यो सोमा चाहिँ तपाईँहरू लाइभ अडियन्स बन्न चाहनुहुन्छ भने माइपे एप डाउनलोड गर्नुहोला। पुनः स्वागत छ यहाँहरू सबैलाई कार्यक्रममा। वेल, हाम्रो सांसदज्यूहरूसँग त मेरो साथीभाइहरूले कन्भर्सेसन गरिहाल्नुहुन्छ होइन। यतिखेर के छ भने यो राजनीतिक माहौल बनेको बेलामा हाम्रो यो सेट जहाँ छ त्यही ओडाको ओडाध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ। प्रकाश सर, एकचोटि तपाईँसँग कुराकानी गर्न मन लाग्यो। उहाँ चाहिँ प्रकाश फयाल सर हुनुहुन्छ, यो ओडाको ओडाध्यक्ष। आज अरू बेला त तपाईँले कलाकार देखिरहेको होइन, अनि आज आफ्नै राजनीतिक क्षेत्रका त्यो पनि युवा नेताहरू देख्दा कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी लागेको छ, म उहाँहरूलाई स्वागत गर्छु।
हाम्रो कार्यक्रम चाहिँ कतिको हेर्नुहुन्छ आफ्नो यो राजनीतिक दौडधुपबाट फुर्सद निकालेर?
सधैँभरि म यो स्टुडियोमा आएर हेर्ने फुर्सद त हुँदैन, तर टेलिभिजनमा हेर्छु बेला बेलामा।
हजुर,
आजसम्म 3-4 चोटि आएँ। यस वडामा यस्तो कमेडी कार्यक्रम चाहिँ सुटिङ हुन्छ भन्दा अझ दायाँ बायाँका हाम्रा वडाका अरू ठाउँका साथीहरूले पनि मसित सोधपुछ गर्नुहुन्छ, हो मेरो वडामा हुन्छ, विशालजीले कार्यक्रम गर्नुहुन्छ भन्दा मलाई गर्व लाग्छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रम यहाँ इस्टाब्लिस गर्नको लागि चाहिँ हाम्रो प्रकाश दाईको एकदमै ठुलो हात छ। यहाँलाई यो हामीलाई सरसहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद छ तपाईँलाई।
माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँभरि अरूको पाखुराको खान्छ मिठो मिठो, यो सामन्ती ठिटो। कमारा कमारी कुटो, चुनावमै नउठी जितो, यो सामन्ती ठिटो। नमस्ते नमस्ते गर्नुपर्दछ क्या सामन्तहरू आउँदा। हजुरबुवाहरूले जानेको कुरो नाति नातिनाहरूले कति छिटै बिर्सिएको। पहिला पहिला मेरो जिजु बुवा घरबाट घोडामा बाहिर निक्लिँदाखेरि तिमीहरू जस्ता प्रजाहरूले निधारलाई भुइँमा छुवाएर जदौ गर्दथे अरे। कसैको पनि आँट हुँदैन थियो अरे ठाडो शिर गरेर हेर्ने।
सामन्तीहरूको मुख हेर्न नपरोस् भनेर शिर तल झुकाएको होला सरकार।
मुसारे,
हजुर सरकार।
सानो कर्म सानै सोच, त निमुखाले गुण कहिल्यै देख्दैनस् है। नबिर्सी, तेरो हात भाँचिँदा पनि मैले तँलाई कामबाट निकालेको छैन।
Thank you सरकार, thank you. तर हात भाँचिदिएको पनि त तपाईँले नै हो नि सरकार।
त्यो त काम गर्न नजानेपछि भाँचिन्छ त। मलाई जहाँनिर चिलाएको हो त्यहीँनिर कनी आएको भए भाँचिन्थ्यो तेरो हात। कति न कसैलाई नलाग्ने लाज तँलाई मात्र लाग्ने। आइज मेरा पछाडि पछाडि। ओहो भण्डारी भाइ, अनि उहाँहरू चाहिँ कुन फिल्म प्रमोसन गर्न आउनु भएको?
हजुर।
यस दुईजना हिरोनी एकजना हिरो हुनुहुँदो रहेछ। यस्तो अनुहार नपरेको हिरोले खेलेको फिल्म त चल्दैन। अनि नानी चाहिँ बाल कलाकार, के ज्यामिट्री बक्स हराएको रोल थियो कि क्या हो, न्याउरो देख्छु त।
ए अङ्कल, उहाँहरू त सांसदहरू हो क्या, कहाँ कलाकार हुनु?
ओहो, अब यहाँ त सधैँ फिल्मका नायक नायिकाहरू आउने, आज त राष्ट्रकै नायक नायिकाहरू आउनु भएको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट भन्नुभयो है।
हो।
खै त बाबु थोरै उठ्नु त, थोरै थोरै। Thank you so much.
ए अङ्कल, कहाँ गेस्टलाई उठाएको हौ तपाईँ पनि फेरि?
तपाईँलाई थाहा छैन होला भण्डारी बाबु, सामन्तीहरूले स्वतन्त्रलाई बसी खान दिँदैनन्। मेरो कुर्सी पाउन त अझै 50 वर्ष सङ्घर्ष गर्नुपर्छ, त्यता गएर बस्नुहोस्।
यतै आउनु त तपाईँ, छोड्दैनन् अङ्कलले, राजावादीसँग सकिँदैन।
राजावादीसँग
आज त माननीयहरू नै माननीयहरू सांसदहरू देख्दा त दिपालाई पनि सभामुख भए जस्तो महसुस भएको होला। यी बन्यौ तिमी सभामुख। हेपेर भनेको होइन कि गुड्खा खाने बानी छैन। अब गुड्खा खाने सभामुख भयो भने कस्तो हुन्छ भन्नुहोस् त? तपाईँको समय सकिएको छ। That kind of habit she have. थुक्नु सम्म त ठिकै हो, गुड्खा खान नपाएर सिक भइन् भने छाडा बोल्ने, अगाडि जो हुन्छ त्यसलाई झपार्ने। सुमना नानी, अस्ति मन्जु खानले आसिफ बाबुलाई त के झपारेको हो र, त्योभन्दा बेसी झपार्छिन् यिनले। यिनले झपार्दा त सातै जान्छ बाबु। हुन त असिम बाबुको पनि सातै गएको जस्तो देखेको थिएँ त्यहाँ, तर डराउनु हुँदैन है बाबु, बरु कट्टु भिजोस् तर डराउनु हुँदैन,
डराएको होइन, महिलाको इज्जत गरेको।
डराउनु हुँदैन। तपाईँहरू जस्ता युवाहरू डराउनु भयो भने त हाम्रा देशका युवाको भविष्य मर्छ बाबु।
हामी डराउँदैनौँ, ढुक्क हुनुहोस्, हामी डराउँदैनौँ, सब डनै डनहरू छन् यहाँ।
उहाँहरूलाई देखेपछि त मैले मेरो जिजु आमालाई सम्झेँ।
कसरी हौ?
उहाँ पनि हरेक चुनावमा उठिबक्सनुहुन्थ्यो। धेरै काम गर्नुभयो उहाँले चुनावमा उठेर।
के के काम गर्नुभयो त?
बिहानै चुनावमा उठ्ने बित्तिकै उहाँले चिया बनाउनु भयो अरे, त्यसपछि भाँडा माझ्नु भएछ, घर बढार कुडार गर्नुभएछ। अब त्यो ताका छोरी मान्छेहरूले चुनावमा उठेर गर्ने काम भनेकै त्यस्तै त हुन्थ्यो नि बाबु। अब यो देशमा महिला अधिकार आएको त कति नै भयो र। पहिला पहिला त महिलाहरूले स्वतन्त्रता पाउने भनेकै त्यही रतौली खेल्दा मात्र हुन्थ्यो। यतिका धेरै महिलाहरू एकै ठाउँमा भेला हुने भनेको त कि त पँधेरा जाँदा हुन्थ्यो कि त सती जाँदा हुन्थ्यो।
कहाँ सरकार सती जाँदा कहाँ यति धेरै महिला हुन्थे?
अब एउटै बुढाले 10-10 वटी बिहे गरेको हुन्थ्यो, तँलाई त्यहाँभन्दा कति धेर चाहियो। त्यो समयमा छोरी मान्छेहरू न राम्ररी जन्मिन पाउँदथे, न त आफ्नै मृत्युमा मर्न पाउँदथे। जन्म र मृत्युको प्राधिकार आफ्नो मुठीमा कस्ने यो समाजले अझै पनि सतीले सरापेको देश भनेर देश बिग्रिनुको दोष महिलालाई नै लाउँदैछ। तर अहिले तपाईँहरू जस्तो महिलाहरू देख्दा मेरो छाती गर्वले लाम्चो हुन्छ।
कहाँ गर्वले लाम्चो हुन्छ, चौडा पो हुन्छ त सरकार।
धेरै चौडा भएपछि लाम्चो हुन्छ मुसारे। हन तैँले त्यत्रो तेल लाउँदा थाहा पाउँदैनस् नि मुखा।
सरी सरकार।
अनि सुमना नानी, तपाईँ त शिक्षा मन्त्री पनि हुनुभयो है, तपाईँले कति पो पढ्नु भएको छ?
मैले मास्टर्स गरेको छु हजुर।
ओहो, 5 कक्षा मात्र पढ्नु भएको भए अहिलेसम्म शिक्षा मन्त्री हुनुहुने रहेछ। ओभर क्वालिफाइड हुनुभएछ नि। उहाँले त शिक्षा मन्त्री हुँदाखेरि विश्वविद्यालयमा हुने दलीय भागभन्डा अन्त्य गर्छु भनेर अठोट लिनुभएको थियो। अब यहाँ मरेको लासमाथि झन्डा उडाउन त राजनीति हुन्छ, त्यहाँ त जिउँदा भोटर हुन्छन् बाबु। रै पनि तपाईँले लिएको अठोटले नयाँ बहस सुरु भएको छ। एकचोटि सुमना नानीका लागि ताली बजाउँ। अनि तोसीमाजी, तपाईँ त घुस खान्न भनेर भन्नुहुँदो रहेछ है।
घुसै नखाए पनि बिहान बिहान स्याउ र चुकन्दरको जुस खाने गर्नु, अलिकति मोटो घाटो भइन्छ क्या। अब नेपालको सांसदमा कहिले कुर्सी हानाहान हुन्छ थाहा हुँदैन। नानी त डाक्टर पनि होइन, बाहिरका किताबहरू धेर नपढ्नु है, फेरि बाबुराम भट्टराई जस्तो होइएला। नानीले पनि स्वास्थ्य क्षेत्रमा उठाएका मुद्दाहरू आफै बिरामी भएर नमरुन्, नानीलाई पनि शुभकामना छ। अलिक मजाले ताली बजाउँ कान्छीलाई। अनि तपाईहरू दुईजना चाहिँ पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको। ओहो, अब संसदमा त जसो तसो छिर्नुभयो, यतिका ठुलो कार्यक्रममा आउन त प्रत्यक्षबाटै लडेर आएको भए हुने। हजुर त माननीय निशा डाँगी, म चाहिँ माननीय शमशेर सिंह डाँगु।
आफै
अनि नानीहरूले प्रत्यक्ष समानुपातिक भनेको त त्यो म्याच अर्कैले खेलेर जित्छ, बेन्चमा बस्नेले मेडल लाउने जस्तो होइन।
मारे।
अब प्रत्यक्ष समानुपातिक जे जे भए पनि नेपाली जनताहरूले पाउनुभन्दा धेरै दुःख पाइसकेका छन्। कायर छन् इमान्दारहरू, बहादुर छन् अपराधीहरू। यहाँ बहादुरहरूको सरकार छ, कायल छन् इमान्दारहरू। यी कायल इमान्दारहरूले हजुरहरूप्रति ठुलो विश्वास राखेका छन्, त्यसलाई कहिल्यै नतोडिदिनु होला। मुसारे,
हजुर सरकार।
यो मुसारेको अनुहार देखेर त मलाई एउटा सायरी फुट्यो। भनौँ
भनौँ
भनौँ भनौँ।
भ्रष्टलाई स्वागत सज्जनलाई टाटा हुन सक्छ।
वाह वाह।
भ्रष्टलाई स्वागत सज्जनलाई टाटा हुन सक्छ। झुटो बोले माला, साँचो बोले भाटा हुन सक्छ। धेरै बच्चा जन्माइदिनु है गरिबहरू, सरकार मान्छे बेच्दै छ अरे, सरकारलाई घाटा हुन सक्छ।
आगो।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। उठे उठ, नउठे नउठ, म त डाँडाको घाम भइसके डुब्न आँटेको, अर्को वर्ष अर्कै देशमा उदाउन सक्छु। अब तिमीहरू चाहिँ जति कायर भए पनि कायर पनि एक दिन मर्नै पर्छ। देशका लागि नउठे पनि, राष्ट्रका लागि नउठे पनि ए कायलहरू हो, इमान्दारिताका लागि उठ। आफ्ना छोरा छोरीलाई इमान्दारिता सिकाउन भन्दा अगाडि इमान्दारिताका लागि लड्न सिकाऊ, नत्र कुनै अपराधीको खुट्टामा तेल लाउँदा लाउँदै तिम्रा सन्तान मर्न सक्छन्। उठ उठ, सुतेका मान्छेहरू हो, उठ।
वेल, यो छोटो विश्रामपछि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ Comedy Night with Champion on Himalaya Television. यो कार्यक्रमको चाहिँ पावर्ड बाई स्पोन्सर रहेको छ सन नेपाल लाइफ इन्सुरेन्स, त्यसै गरी को स्पोन्सर्ड बाई नुडल पार्टनर रहेको छ करेन्ट, अनि हाम्रो इन्टरनेट पार्टनर डिसोमो, त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरिको सुरक्षा स्किन केयर पार्टनर जोय पपया सन, अनि सपोर्टेड बाई सनबन। तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ हिमालय टिभी एचडी एन्ड ओएसआर रियालिटीमा। यदि यो कार्यक्रममा लाइभ अडियन्स बन्न चाहनुहुन्छ भने डाउनलोड गर्नुहोला माइपे। हाम्रो गेस्टहरूलाई एकचोटि फेरि स्वागत गरौँ।
कार्यक्रमको अन्तिम अन्तिम भागमा छन्। रमाइलो कन्भर्सेसन त हाम्रो साथीहरूले गरि नै हाल्नुभयो। अब अलिकति सिरियस कन्भर्सेसन गर्न मन लाग्यो, किनभने तपाईँहरू चारैजना पहिलोचोटि संसद भवन छिर्नु भएको छ अनि त्यहाँका खुङखार खेलाडीहरूसँग भिडिरहनु भएको छ, हामी हेरेर हुन्छौँ लाइभमा होइन। अनुभव कस्तो भइरहेछ त्यो एउटा अनुभवी मच्योर्ड माइन्डहरूसँग, जो माइन्डसँग चाहिँ बोलिसकेपछि उहाँहरूको आउने जवाफहरू एकदम पावरफुल हुन्छ। सुमनाजीबाट सुरु गर्न चाहेँ मैले।
खास हामीलाई लाग्छ त्यो हुन्छ भनेर होइन, तर उहाँहरू चाहिँ नि धेरै शब्द बोलिदिनुहुन्छ, तर त्यसको माने के हो भनेर सोध्यो भने चाहिँ नबुझ्ने हुन्छ। अहिले पनि म त्यही अवस्थामा छु, धेरै शब्द बोल्नुहुन्छ, त्यसको माने के हो बुझ्ने अवस्थामा छैन। एउटा दुइटा फिडब्याक आउने चाहिँ नि तिमी धेरै तथ्याङ्कमा बोल्छ, तथ्याङ्क सबैजनासँग छ, त्यस तथ्याङ्कमा नबोल भनेर पनि फिडब्याक आएको छ। त्यसकारण संसद भवनमा युवाहरूको लागि युवाहरूले बोल्ने प्रतिनिधित्व पाएको जस्तो चाहिँ।
ओके, तोसिमाजी, अब संसद भवनभित्रको तपाईँको अनुभव कस्तो रह्यो? तपाईँ त पहिला हस्पिटल पेसेन्टको अनुभव लिइरहेको मान्छे, सांसद हुनुभएको छ, त्यहाँभित्रका दाउपेच काफी धेरै छन्। सानो एउटा चिज, थोरै एउटा गल्ती भेटायो भने त्यसलाई ठुलो ठुलो बनाएर प्रस्तुत गरिरहेको हुन्छन् अपोजिसनले। तपाईँको एक्सपिरियन्स कस्तो रहिरहेछ?
म चाहिँ एकदमै संवेदनशील पेसाबाट आएको, एकदम सिरियस केसहरू हेरिरहेको, अनि पार्लियामेन्ट पनि एकदमै सिरियस संवेदनशील जनताको मुद्दा बोल्ने ठाउँ भनेर गएको, तर वास्तविक कमेडी सो चाहिँ संसद भवन भइरहेछ क्या। कहिले उखान टुक्का, कहिले चुटकिला, कहिले जोक, उहाँहरूलाई चाहिँ यहाँ इन्भाइट गर्नु होला। Thank you.
यो उहाँले भनिसकेपछि म यो चिजलाई एड्रेस गरिहाल्छु। हुन त हामीले मेन स्ट्रिम पोलिटिसियनहरूलाई पनि धेरैचोटि अप्रोच गर्छौँ क्या यस्तो सोमा आउनु भनेर, अनि उहाँहरूको गल्ती कमजोरीको लिस्ट धेरै लामो छ, आउने डराउनुहुन्छ। हजुरहरू जस्तो सहज रूपमा आउनुहुन्न, किनभने हद्द भयो भने तपाईँको क्यामेरा बोकेको चिज, उहाँको के अरे च्यातेको लुगा बोकेको ब्याग, असीम सरको फिल्म होइन, उहाँ कान्छी भएको चिज मात्रै भेटाइयो नि त, उहाँहरूको लिस्ट लामो छ जस्तो लाग्यो क्या।
हामीलाई क्यामेरादेखि डर लाग्दैन नि त, त्यही भएर।
ओके निशाजी,
हजुर,
तपाईँ त खेल्ने खाने उमेरमा संसद छिर्नु भएको छ। त्यो संसद भवनभित्र बसेको बेला नि यसो ब्रेकमा चटपटे खान मन लाग्छ कि लाग्दैन?
खेल्ने खाने उमेर भन्दा पनि म सांसद बन्नको लागि जति उमेर पुग्थ्यो त्यति पुगिसकेपछि त्यो सदनभित्र गएको हो।
उहाँको कुरा चाहिँ सही हो, तर नेपालको संसदहरूको अनुभव मलाई कस्तो छ भने नि, मैले के अनुभव गरेको छु भने मेरो बुवाको उमेरको मान्छेहरूलाई युवा नेता भनेको देखाएको छु क्या मैले।
त्यो चाहिँ एकदम धेरै पाउँछ। मैले सदनमा पनि कतिचोटि बोलेको छु, मेरो हजुरबाको पुस्ता पनि हुनुहुन्छ क्या त्यो सदनमा, मेरो बाबाको पुस्ता सबैभन्दा बढी हुनुहुन्छ, मेरो पुस्ता त हामी केही मात्रै छौँ। त्यो त हरेक म सदनमा बोल्दाखेरि पनि यो विषय बोलिरहेको हुन्छ। अर्को खानेकुराको विषय उठाउनु भयो, खाना त हामी सबैजना सेयर गरेर खान्छौँ, चटपटी मैले मात्रै मगाउँदा त्यो मैले मात्रै खान पाउँदिनँ, उहाँहरू सबैले चोरेर खाइदिनुहुन्छ।
अलराइट, असीम दाईलाई यो हामी त सिनेमा क्षेत्रको मान्छे होइन, त्यहाँ संसदमा अजिब खालको फिल्म बनाएको छ नि, कहिलेकाहीँ त्यो स्क्रिप्ट लेखेर बनाइदिउँ जस्तो लाग्दैन तपाईँलाई?
यो संसद भवन छिरिसकेपछि त हरेक दिन यस्तो यस्तो स्टोरी, हरेक दिन स्टोरी त अब मलाई 84सम्म त पुगिसक्यो। नयाँ नयाँ स्टोरीहरू आउँछ नै। अब हाम्रो मिसन 84मा हाम्रो स्टोरीहरू आउँछ नि त, भित्रको कुराहरू। हरेक क्यारेक्टर, हरेक कथा यस्तो डिफ्रेन्ट डिफ्रेन्ट हिसाबको छ, जुन तिमीले हामीले बाहिर गएर हेरेको परिकल्पनाभन्दा ठ्याक्कै बाहिर छ, अर्कै छ।
अल राइट, जे गरिरहनु भएको छ तपाईँले राम्रो गरिरहनु भएको छ। तपाईँहरू जस्तो युवा संसद भवनमा छिरेपछि चाहिँ अन्य युवाहरूलाई पनि ऊर्जा आएको छ कि राजनीति फोहोरी खेल भन्दैमा पर बसेर हेर्नु हुँदैन, भित्र गएर चाहिँ छिरेर सफा गर्ने हिम्मत पनि राख्नुपर्छ।
सही सही
त्यसको उदाहरण हो तपाईँहरू।
हो।
कसलाई लिएर आयो?
जे गर जसो अर जतासुकै लैजाऊ मलाई, जे अर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो मासु चिउरा हो भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
ओए टुल्के,
के भन्यौ रे,
त्यहाँ साइडमा बसेर कुरा यता आइज न अगाडि। टुल्के टुल्के भने नि मुला
के भन्यौ रे भर्खर? मेरो नाम छैन?
के हो त नाम अनि?
मलाई विशाल भण्डारी र सरकार उस्तै लाग्छ, काम छैन तर कुर्ची छोड्दैन,
मारे।
दुइटैलाई लाज पनि छैन।
माननीयज्यू आउनु भएको थियो र बिस्तारी भेट्यौ, नत्र भित्ता पुर्याइन्थ्यो।
सही
भित्रबाट म को हो थाहा?
को हो? हो।
म फेरि एउटै पार्टीको झोले होइन, म सबै पार्टीको झोले। एउटै पार्टीको भयो भने त कार्यकर्ता भइगयो नि। अस्ति भर्खर एउटा पार्टी छोडेर आएको,
हो र? किन?
मासु भात खान बोलाएर छाला छाला घाँटी घाँटी दिएपछि को बस्छ त्यस्ता पार्टीमा? त्यही माथि बियरका बोतलमा छ्याङ। यसरी रहेछ नि त नेताले जनताको टाउको दुखाउने त। म फेरि पहिला नेता जता जता गयो पछि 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 लाग्यो, जे भन्यो हो हजुर ठिक हो हजुर। तर एकचोटि त पार्टीले एक सिट मात्र ल्याएछ, मैले त ठिक हो हजुर सही हो हजुर भनिदिएछु।
मार्यो।
अस्ति एउटाले आन्दोलनमा मासु खानु बोलाएको थियो, म गइनँ। एकादशी परेको थियो गइनँ। भन्दा भने जस्तो हुन्छ, साउना त म स्वतन्त्र। अस्ति आन्दोलना नराम्रोसँग फसाइयो एउटा, मासु खान बोलाए गएको, जाने बित्तिकै एउटाले ढुङ्गाले हानेर दाँत फुकालिदियो।
के भनेर?
अब खान मिल्यो मासु? त्यही नि पार्टीको झोले भइसकेपछि झोल भयो नि खानुपर्छ भनेर झोल झोल खाएर आएँ।
यो झोलेरै रहेछस् नि त मुला त।
म त अहिले बाठो भइसकेँ।
के र हौ?
म त अहिले आन्दोलनमा जाँदा साबुन र स्याम्पू बोकेर जान्छु।
किन हौ?
उताबाट पुलिसले पानीको फोहोर हान्छ, म यता नुहाइदिन्छु। सरकारले पानी ल्याउने भनेकै आन्दोलन हो, नुहाउनकै लागि मेलम्ची जाने कुरो भएन। फेरि नुहाएपछि रूप फेरि निभाएर नुहाउनुपर्छ, एकैछिन अर्को पार्टी यहाँ जानु छ।
ए तेरिका।
तर हामी झोलेहरू सुध्रिसक्यौँ, कुकुरको पुच्छर सिधा भइसक्यो। अब 84मा मासु चिउरामा भोट हालिन्न। अब 84मा जसले केएफसी खुवाउँछ उसैलाई भोट हालिन्छ।
केएफसी रे,
म त भन्छु चुनाव चिन्ह पनि साँप्रो राख्नुपर्छ।
मार्यो।
साँप्रो रे।
माननीयज्यूहरू आउनु भएको छ, नमस्कार, आरामै हुनुहुन्छ? मलाई त तपाईँहरूको पार्टी मनै पर्दैन।
किन हौ?
प्रवेश गर्न 1000 रुपियाँ लाग्ने रे, त्यही माथि भेज।
त्यही माथि भेज।
यस्ता कुरा। फेरि पनि नमस्कार।
नमस्कार।
निशा डाङ्गीज्यू आउनु भएको छ, हजुर त समानुपातिकबाट सांसद हुनुभएको, हेर्नु त मान्छेको भाग्य। मलाई चाउचाउमा मसला पर्दैन,
मार्यो मार्यो मार्यो।
त्यही माथि हजुर त कान्छी सांसद हुन त। रासपावासी कान्छी हुनु कुन ठुलो कुरो हो, पार्टी नै कान्छो।
सही हो।
हजुरलाई त्यो सांसद भवनभित्र जाँदा यत्रो यत्रो स्कर्ट लाएर दुई चुल्ठी बाटेर चुइकम पड्काउँदै जानु मन लाग्दैन?
त्यो उमेर धेरै वर्ष अगाडि गइसक्यो।
ताली बजाउने लाइन हो। हजुर पनि आउनु भएको छ, नमस्कार।
नमस्कार झोले भाइ,
तपाईँको र मेरो विचार मिल्छ।
कसरी?
उहाँलाई पनि सरकार र हात्ती उस्तै उस्तै लाग्दो रहेछ, आयो आयो फुस्सा। साँच्चै भन्नुपर्दा हात्ती र सरकार उस्तै हो, दुइटैको देखाउने दाँत एउटा, खाने दाँत अर्को।
सही सही।
हजुर त फिल्म निर्देशन गर्न छोडेर देश निर्देशन गर्न आउनु भएको छ, शुभकामना छ।
धन्यवाद।
मलाई आशा छ 84को चुनावपछि हरेक फिल्म हलमा पपकर्नको ठाउँमा केएफसी हुन्छ।
ए भगवान केएफसी।
सुमनाजी हजुरलाई पनि धेरै धेरै स्वागत छ। साँच्ची हजुरको श्रीमान त विदेशमा हुनुहुन्छ होइन?
उहाँ अहिले यहीँ हुनुहुन्छ।
कति पैसा कमाएर आउनुभयो? ल हेर्नुहोस् त, नेपालमा सांसदकै श्रीमान विदेश जानु परेपछि अरूले गरी खान सकिन्छ?
ए तेरिका हो टुल्के भाइ, उहाँको श्रीमान विदेश जानुभएको होइन क्या, विदेशी हो क्या श्रीमान नै।
ओहो हो, उसैलाई चासो छ कसको श्रीमान विदेश छन्, कसको श्रीमान विदेशी हुन्।
मर्छ त भाइ मेरो हातबाट बस्दा।
स्टेजमा माननीय ज्यूहरू हुनुहुन्थ्यो र बिस्तारी भने नत्र भित्तामा पुर्याइन्थे। तोसीमाजी हजुरलाई पनि स्वागत छ। हजुर हजुर त डाक्टर जस्तो मान्छे, हजुरलाई एउटा मेरो अनुरोध छ,
नमस्ते, धन्यवाद।
के?
यो नेताहरूको कानको उपचार गरिदिनु पर्यो। जति जे भने नि सुन्दैनन्। सरकार हाम्रो देशको भविष्य कहाँ छ भन्दा खोइ कहाँ छ म आँखा देख्दिनँ भन्छन्। लौ न अब अघि बढ्नु पर्यो भन्नु खुट्टो चल्दैन भन्छन्। अब 84 सुध्रिनुपर्छ। जसले जे भने नि 84मा केएफसी नै चाहिन्छ।
यस्तो हुन्छ केएफसीमै आइपुग्छ यार।
अनि साँच्ची त्यो ढाकाजी त समात्तिनु भयो होइन? धन्न ढाकाका थिए र समात्तिए, पस्मिनाको भए चिप्लिन्थे। मलाई फेरि रवि दाईको कुरो एकदम मनपर्छ, एकदमै मनपर्छ।
के कुरो?
विदेश भएका नेपालीहरूलाई नेपालमा ल्याउँछु भन्नुहुन्थ्यो, त्यो जीवी राई नेपाली होइन? होइन, त्यो जीवी राई कति जीवीको छ प्लेनमै नअटाउने। रवि दाईलाई जेलमा हालेका छन्, हामीले उहाँ कुर्चीमा पठाए मान्छे उहाँ मुढा बुनेर बस्लान् भन्ने डर भइसक्यो। म यति अनुरोध गर्न आयो, निस्किन्छु। विचार अरेस।
के विचार गरे टुल्के मुला साग झोले?
आज एकादशी हो, 12 बजेपछि मासु खान्छु।
यस सँगसँगै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जानुभन्दा अगाडि तपाईँहरू यहाँसम्म आइदिनु भयो, यो एउटा नयाँ सुरुवात गरिदिनु भयो होइन। यो कमेडी सोमा चाहिँ राजनीतिज्ञहरूको त्यति धेरै इच्छा हुँदैन आउने, के भन्न चाहनुहुन्छ? सुमनाजीबाट सुरुवात गरौँ न।
हामी तपाईँहरूभन्दा केही फरक छैनौँ हाम्रो गुणमा होइन, हाम्रो अवगुणमा, तर राजनीतिमा हामीले केही गर्छौँ भनेर आएका छौँ र गरी पनि रहेका छौँ। हामीलाई अब 84मा साथ चाहिँ चाहिन्छ। तपाईँहरू भोटर हुनुहुन्छ, भोटर लिस्ट बनाउनुहोस् आफ्नो घरमा। तपाईँहरू भोटर लिस्टमा हुनुहुन्न, भोटर लिस्ट रेजिस्ट्रेसन गरौँ। 84मा चाहिँ नि देश फर्किनुहोस्, बिदा बचाउनुहोस्, पैसा बचाउनुहोस्। 84मा आएर कि उठ्नुहोस्, हामीलाई 36,000 भन्दा बढी जनप्रतिनिधि चाहिन्छ, कि उठ्नुहोस् कि उठ्नेलाई सहयोग गर्नुहोस्, मतदान त गर्नै आउनुहोस्। 84मा त घन्टी बजाउनुपर्छ।
डाक्टर साहब, तपाईँलाई के सोध्न चाहेँ भने उहाँले पार्टीको तर्फबाट त भनिहाल्नुभयो, हजुरलाई चाहिँ आज हाम्रो साथीहरूले हानेको रोस्ट सोस्ट सुनेर प्रेसर चाहिँ कति बढ्यो हजुरको?
मेरो प्रेसर चाहिँ आज मात्र होइन, जब म राजनीतिमा आउने निधो गरेँ नि तब नै प्रेसर बढेर आएको हो र प्रेसर ठिक पार्न आएको हो एउटा। दोस्रो, राजनीति फोहोरी भएको चाहिँ सज्जन व्यक्तिहरू राजनीतिबाट टाढा बसेर हो। सज्जन व्यक्तिहरू, यदि तपाईँ सज्जन हुनुहुन्छ, तपाईँ इमान्दार हुनुहुन्छ, देशलाई माया गर्नुहुन्छ भने राजनीतिमा आउनै पर्छ। आउनु, सँगै सँगै देश बनाऊ।
Thank you. निशाजी, यति राम्री मान्छे हुनुहुन्छ तपाईँ, संसदमा बेला बेलामा उठेर बोल्दाखेरि नि अरू सांसदले अब्जेक्सन जनाउँछन् कि साइड दिन्छन्?
त्यस्तो हुँदैन, सदनमा त त्यस्तो हुँदैन। जनताको मुद्दा बोल्ने भनेर गएको हुन्छौँ र मलाई जहाँसम्म लाग्छ सबैजना सिरियस भएर नै गएको हुन्छौँ। हामी अलि बढी सिरियस हुन्छौँ। पुराना नेताहरू अलिकति यस्तै त हो नि सदन भनेको भन्ने खालले जानुहुन्छ, तर हामी एकदम सिरियस भएरै गएको हुन्छौँ त्यहाँ।
आहा। असिम दाईलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाली चलचित्र क्षेत्रलाई उद्योगको मान्यता दिएको छ तर त्यसलाई स्थापित गरिदिएको छैन। हामीलाई काम गर्नलाई धेरै गाह्रो छ। जस्तो हाम्रो ब्याङ्किङ प्रोसेसहरू एकदम डिफिकल्ट छ, इन्भेस्टमेन्ट प्रोसेसहरू एकदम डिफिकल्ट छ। त्यसलाई सहज बनाउनको लागि केही गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। अनि अहिलेसम्म के के गरिरहनु भएको छ त्यो पनि सुन्न चाहेँ।
एउटा चाहिँ यस्तो हो, चलचित्र क्षेत्रको कुराहरू भनिसकेपछि चलचित्र क्षेत्रबाट सांसद भएर गइसकेपछि त्यो क्षेत्रको कुराहरू त निरन्तर, चाहे त्यो सेन्सर बोर्डका सदस्यको कुराहरू, त्यसमा राजनीतिक नियुक्तिका व्यतिथिका कुराहरू, त्यसपछि विदेशी सिनेमालाई प्रायोरिटी दिएका कुराहरू, हरेकचोटि मैले यो क्षेत्रका बा साथीभाइहरूले आएका सजेसनहरूलाई त निरन्तर उठाएकै छु, सरकारलाई हरेक ठाउँमा घचघचाएकै छु। यो बाहेक पनि युवाहरूका जति पनि आवाज हुन् त हामी त्यो युवाहरूभन्दा केही पनि फरक छैनौँ। हामीलाई चाहिँ के छ भन्दाखेरि हामी पनि तपाईँहरू जस्तै हिँड्छौँ। म त्यही नर्मल्ली त्यही चिया पसलमा चिया खान्छौँ, विशालसँग हिँडिरहेको हुन्छौँ, हामी उता पनि हिँड्न सबै नर्मल तरिकाले गरिरहेको हुन्छौँ। सो हामीलाई त बढी अझ हामी त्यही अनुभवमा उ गरिरहेको छौँ। फेरि हामी राजनीतिकलाई करियर मानेर हिँडेको छैनौँ नि त, हाम्रो आफ्नो फिल्मी करियर नै छ नि। हामी बेला बेलामा यहाँबाट टाइम निकालेर विज्ञापन निर्देशन गर्छौँ, आफ्नो निर्देशन काम म आफै स्वयं अहिले पनि गरिरहेको छु। त्यसपछि हामीले चाहिँ यो चिजहरूलाई पनि समग्रमा चाहिँ यसलाई चाहिँ अझ अगाडि रूपमा चाहिँ लानुपर्छ भन्ने कुराहरू व्यतिथिहरूलाई चाहिँ निकाल्नुपर्छ र दुइटै चिजलाई चाहिँ ब्यालेन्स गरेर लानुपर्छ र सकिन्छ। र 84मा चाहिँ यस्तै खालका मान्छेहरू भोलिका दिनमा चाहिँ विशालले पनि यो क्षेत्रमा उ गर्नुपर्छ, छिर्नुपर्छ। हामीले चाहिँ राजनीति टाढा टाढा राजनीति गन्दा खेल भनेर भन्दाखेरि नै अरूले स्पेस पायो नि त होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ होइन छिरेर सफा गर्नेतिर चाहिँ लगाउनुपर्छ, जसले गर्दा चाहिँ राम्रा राम्रा मान्छेहरू चाहिँ आउनु छन् र 84मा चाहिँ त्यो ठाउँमा चाहिँ पढेलेखा मान्छेहरू र देश बनाउने मान्छेहरू चाहिँ जम्मा हुनुपर्छ भन्ने स्पष्ट धारणा हो।
Thank you so much मलाई समय दिनुभयो। जानुभन्दा अगाडि चाहिँ हाम्रो कार्यक्रम रेगुलर हेर्न आउने यहाँ दुई तिनजना महिला देखिरहेको छु। तपाईँहरूको लागि एउटा गिफ्ट छ हाम्रो तर्फबाट, लिएर आउनुहोस् त प्रोडक्सनको भाइ। जोय पपायाको तर्फबाट गिफ्ट ह्याम्पर छ, उहाँलाई दिनुहोस्। उहाँहरू दुईजना सधैँ आउनुहुन्छ हेर्नको लागि। मेरा प्यारा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ हामीलाई यसरी हेर्न आइदिनु भयो। आज अलिकति डिले भएको थियो सुटिङ, त्यही पनि तपाईँहरू बसिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। टेलिभिजनमा हेर्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद। नयाँ युवा नेताहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले साँच्चै देश बनाइदिनु होला, किनभने भर्खर आउँदै हुनुहुन्छ, केही अब्सट्याकलहरू छ, त्यो हर्डल्सहरू पार गर्नु होला। पुराना दल जस्तो बिस्तारै बिग्रिँदै नजानु होला। आज जस्तो हुनुहुन्छ, अहिले जसरी आवाज उठाइरहनु भएको छ त्यसै गरी उठाउनु होला। जनता तपाईँहरूको पक्षमा छन्, होइन त?
हो।
All right, thank you very much. See you next week.
हो।
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance.
Co-sponsored by Current 2-in-1 Chatpat Noodles.
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।
Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.